जे देख्नु भएको छ त्यो फ्याट्टै भन्नु नि।
अब गइसकिसक्यो।
होइन, एउटा छुरी चाहिँ खेल्दैछ कि जस्तो लागेको छ। अब कस्तो हो के हो
अनि छुई त अब छुई भन्ने बित्तिकै माउलीतिर कुर्नुपर्ने हुन्छ।
त्यो भन्छ। दुई माछी भनेको चाहिँ हाम्रो निस्किने छुरी भन्छ, मै माछी भनेको चाहिँ
अब भनेपछि निस्किने छुई भनेको त कुनै पनि
भाइ पनि उँधो बस्नु, म
कतै कतै छुन्छ
हुनसक्छ।
के भन्नु, तिमी पनि देखा पर्नु गर्नु।
कि जस्तो देखेको मलाई हो। अब खै त्यो त अब खेलाउँछ भने
5-10 मिनट यसो गरेर बस्नु भन्नु।
अनि यसो हजुरको मुचलामा आएर चाहिँ नछुकन खाताबाट बसिसकेपछि उहाँ त देखा परे हेर्नु म पनि चाहिँ नि सामेल कि भनिहाल्छ नि त्यो त।
बस्नु 2-3 मिनट
त्यो त हो, के हो हेर्न आउँछ नि, आउनु
त्यस्तो हो। छुई भनेको चाहिँ नि प्रायः चाहिँ नि हाम्रो
यस्तो बेला बस्नु पर्छ क्या।
मावली
मावली छुई हुन्छ अथवा घरको छुई पनि हुन्छ,
आमा बुढीको
म यसो गरिदिन्छु अनि तिमी आऊ, 2-3 मिनट
अनि घरको छुई पनि हुनसक्छ, हाम्रो बाबा छुई पनि हुनसक्छ नि
छुरी बाबा हुन्छ, हुन्छ, तर यसो देखिन्छ अब हुन्छ कि भन्ने एउटा कुरो मात्रै
हाम्रो छुई पनि हुनसक्छ। वरपर घुम्दै हुनुहुँदो रहेछ भनेको थाहा हो।
घुमिरहेको छ नि।
हुन्छ घरपट्टिको बा मानिराखेको
देखिन्छ अब अहिले चाहिँ अब के कसो हुन्छ उहाँहरूको भनाइअनुसारले, उहाँको भनाइअनुसारले चाहिँ अलिकति मै मान्छे भएर केही पछि भए पनि निस्केला कि भनेर
ए
यो मैमासी भनेको चाहिँ हामीले मानेर राख्ने
यहाँ
राख्ने।
मैमासी भनेको अब यो धामी निस्किने खालको हो कि भन्ने शङ्का गरेको छ।
ए ए ए ए भनेपछि त धामे निस्किने खालको भनेपछि त कुरै खुसी कुरा भएको नि त्यो त।
त्यो त्यस्तै त्यस्तो पनि देखिन्छ। अब त्यो अब घुमिआउँछ, घुमिरहेको छ त्यो।
कस्तो आउँछ त्यो घुमी आउँछ, अब रहर गर्दैछ भन्ने कुरा आयो कि आश गर्दैछ।
त्यही त कसैले आश गरेको हुन्छ नि त भन्ने भनेको मैले हो।
मै
महेन्द्र सबैबाट
उषा हो कि बा एकदम
त्यो अस्ति बजिरहेको छ फेरि।
अस्ति फेरि कोपाको मैले त्यो भ्यानमा बजाइराखेको थिएँ, पछ्याउने हो कि आउँछ सुसुमा अलिक।
बा एकदम
ऊ ढोलै थियो।
होइन हाम्रो एवा छुई त्यो त हो नि,
त्यही त खोजिरहेको छ, निस्किन त खोजिरहेको
ए त्यही त घुमिआउँछ कि त्यस्तै हो।
उहाँको नाति त हो।
अब के भन्छ भूत प्रेतले भनेको कुराहरू त्यस्तै हो।
उषा नानालाई बहिनी खोजेको हो कि भनेर
उसले अब खेलाउँदै
ए
उहाँलाई अलिकति रहर हुन्छ नि त।
खेलाउँदै जाँदाखेरि अब समेटाङ चाख्दा चाख्दा को चाहिँ ठिक छ उसमा जान्छ नि, जान्छ।
छोरी मान्छेलाई नै हो कि
त्यो चाहिँ नि अब त्यो नारी पुरुष के हो भन्ने कुरो त
होइन,
नारी पुरुष भन्दा त
चालपछि चालिरहेछ अरे।
चलिरहेछ।
पुरुषै एउटा केटो चाहिँ ढोलमाथि उठेको देखिन्छ है अलिअलि। केटो भनेको अब पुरुषै जस्तो होला।
केटो भनेको त पुरुषै भइगयो।
त्यस्तो अब त्यो कता कता
अब सानो ठुलो भन्ने कुरो त
सबैलाई चाल्छ चाल्नु
चालिरहेको छ, त्यो चालेको हो।
चाहिन्छ, कहाँनिर बस्छ भन्ने कुरो त्यो
त्यो कहाँ पर्छ भन्ने कुरो त्यो हुँदैन। चाल्दै जान्छ कता कता हुन्छ नि त्यो।
त्यहाँ ऊ नानालाई, उषा नानालाई त त्यही छुरीले चालेको हो कि क्या हो त त्यसो भए त।
होइन चाल्छ क्या कसलाई त्यो छोरा मान्छे छोरी मान्छे त्यो जसको आत्मामा त्यो हुन्छ नि त्यस्तै
होइन होइन नाइके भन्नुको चाहिँ छोरा मान्छे हो, सोर्सामा हो कुरा आयो।
यसो हेर्दाखेरि
सोर्सा हुँदाखेरिमा चाहिँ नि कतातिर हो, अब चाहिँ नि त्यो भमरा उडेर निस्किसकेपछि कुन कुन डालीमा बस्छ, त्यहाँ स्थायित्व रूपमा बसिसकेपछि चाहिँ भाइभित्रमा आफ्नो डालीमा नाति पनातिहरू पनि छ नि, यो अहिले यस्तोहरू निस्कियो यस्तो पनि हुनसक्छ।
त्यही त त्यो त्यो भाइभित्रमा कता कता के हो हुन्छ
केटीहरूले त एउटा पोस्छु हो।
अब भनेपछि त निस्किनेवाला यसो देखा पर्नु भनेपछि त को कसो भन्ने कुरो यसलाई खोजौँ कि नखोजौँ कि
अलि नगर्नु न।
अहिले खोज्नु पर्दैन, किनभने निस्क्यो भने निस्किहाल्छ, निस्क्यो भने त्यो त चालिरहेको घुमिरहेको छ।
नखोजौँ है। त्यो पनि बेला अहिले छैन, अब समय आएपछि खोज्छ।
उसको समय आएपछि
खोज्छ त्यो
त्यस्तो वैशाखी पूर्णिमा कुरा आयो क्या, त्यो
त्यो
समय नआएको भनेर साँच्चै निस्किने अब होइन दुःख दिँदै जान्छ नि त, दुःख दिँदै
के कुरा आएपछि अस्ति नै आउनु पर्थ्यो।
तर यसो
जान्छ, कहिले के गराउँछ कहिले के गराउँछ त्यहाँदेखि चाहिँ खोज्नुपर्छ।
अनि के छ भने हामी भोटे हौँ, भोटेको पूजा गर्ने हो। त्यसलाई चाहिँ हामीले किन राख्नु पऱ्यो भने नि टिके टुप्पो भनेको यो चुरा घर हो नि त। पूर्णिमामा चाहिँ पूजा गर्नुपर्छ भनेपछि नि उसलाई देउतालाई पनि के हुन्छ भने ए मलाई पूर्णिमा यस्तो छ नि, मेरो चाहिँ गर्ने दाता हो नि त, देउता हुन्छ। र
त्यस्तै बदलान्छु, दुखी नमान चिन्ती नगर बाला, अब शुभ शुभै पनि।
जो पनि कुरा त्यो जाने कुरा सत्य सत्य बताउनु पर्यो, पर्ने कुरा झाँटी झाँटी भन्नु भएन पर्ने कुरा।
हेर्दै जाँदा कोर्दै जाँदा यसै फरक कुल पितृकुललाई अगुवा गर्दै जाँदा फेर्दै जाँदा भाइ बन्धुभित्र कुनै अब बाला छिमेकीलाई लैजाने लैजालाई अब
जो पनि कुरा
हेर्दै जाँदा कोर्दै जाँदा अब सबै शुभ शुभै बनाउला भन्यो बाला। सबै राम्रै छ, अरू अहिले त सबै ठिकै छ घरहरूमा, त्यति अप्ठ्यारो छैन, केही पनि छैन,
हजुर, सिमदाको चाहिँ त्यसो अघि भन्नुभएको मात्रै कता कता के हो भन्ने कुरा मात्रै हो, नत्र कि त नहुनु पर्ने हो।
छैन केही पनि। अब यसमा
अब मेन कुरो चुला सारियो, दुःख भयो कि पसिनामा कि भन्ने जस्तो
रिसाएको छैन, होइन राम्रै छ।
के भयो भने
तर सामखासुले चाहिँ अलिकति गुनासो गरेको, मलाई पनि उत्तिकै मान्नु है भन्ने खोजेको त्यो हो।
त्यही हो। हो, सरी सरी, मैले पनि गल्ती गरेँ। मैले चाहिँ पर्दैन भने सामखाले सुन्नुभएछ, मैले थाहा भइसकिसकेँ हो नि।
हजुर, के भन्नुभएको थियो अघि?
मैले चाहिँ के भने सामखामा आज पर्दैन, म छामा मात्रै गर्नुपर्छ भनेको थिएँ है।
त्यसो
पाएन यहाँ चाहिँ।
अझ पहिलाको गर्नु भनेको छ कि क्या होइन?
पहिला भने उत्तिकै मान्नु, मलाई पनि म पनि घरकै देउता हुँ भन्ने
ए होइन, कुरो चाहिँ खुबै नि, मैले पनि त्यो सामखालाई पहिला म छामामै गर्छु बढी म।
मैले बिहार पनि आएको पाएँ।
अब यतापट्टि उता सार्दिनँ भने चाहिँ सामखा बाहिर राखेर भित्र जस्तो हुन्छ। के भन्नु अघि कुनामा के भन्नुहुन्छ नि, यहाँ पछि भने जस्तै हो
हेपाकोमा माछाकोमा भन्छ नि अघि भने जस्तै।
मैले सारेको, मैले पूजा गर्छु ठिकै छ।
यो दुइटै उत्तिकै मान्नु भयो, उत्तिकै दुइटाकै बराबरै हाम्रो देउता घरको।
उत्तिकै बराबर नै हो। मैले छामामा भन्नु याछुमा गाँकी भन्छ यसलाई। अब कहाँ याछुमा गाँकी है भन्छु कि छामा भनेको
यो त यताको त साङ्खा पो रहेछ त होइन?
सामखा। त्यतिखेर मैले फुपूले के भने यता सामखा राखौँ यता चाहिँ भनेको कुनामा दाइले भने जस्तो उतापट्टि भन्नुभयो फुपूले, ठिकै छ।
होइन, माछाकोमा अलिक कुनै
त्यो कोमा हिँडाएको त्यो उसको
माछाकोमा अलिक कुनैमा राख्छ हामीले, किनभने हाम्रो सबैतिर
भन्नु त उल्टा निमान अब यो कतिखेर राख्नुपर्ने दाइ हजुर है। त्यो पत्ता जान्ने भएर फुपैले पनि बुझिरहेको छु।